Hello everyone, welcome to the demonstration of our group project DriveSafe. My name is Amrit Chand and I will be presenting our project today. This project was developed through the collaborative efforts of our team. Before we begin, I would like to introduce my teammates. This is Prajita Joshi. She is passionate, hardworking and always gives her best in every task. Her dedication and positive attitude have made her a valuable part of our team. Next is Aman Rauniyar. He is the team's comedian, always bringing smiles and laughter that keep our team motivated. His positive energy makes every challenge easier to overcome. Finally, we have Gyanu Singh. She is calm, supportive, and always willing to help. Her commitment and cooperative nature have contributed greatly to our team's success. Together, we developed DriveSafe, a vehicle rental application that allows users to browse, book and rent vehicles through a simple, secure and user-friendly platform. In this video, I will first demonstrate the instrumented testing, followed by the unit testing. Finally, I will showcase the complete functionality of the DriveSafe application and demonstrate how users can browse, book and manage their vehicle rentals. Let's begin with the instrumental testing. यसको लागि चाहिँ मैले एन्ड्रोइड स्टुडियो ओपन गरिसकेको छु। अब चाहिँ म एन्ड्रोइड टेस्ट भन्ने प्याकेजमा गएर चाहिँ पालै पालो सबै टेस्टहरू रन गरेर देखाउँछु। फर्स्टमा स्टार्ट चाहिँ हामी लगइन इन्स्ट्रुमेन्टल टेस्टबाट गरौँ। त्यसको लागि चाहिँ मैले यो फाइलमा गएर यता रन बटन चाहिँ क्लिक गर्छु। एज you can C, हाम्रो लगइनको इन्स्ट्रुमेन्टल टेस्ट चाहिँ सक्सेसफुल्ली पास भइसकेको छ। अब चाहिँ हामी सेकेन्ड नम्बरमा साइनअपको गरौँ। यो टेस्ट पनि हाम्रो पास भइसक्यो। Now next move on to the offer instrumented test. As you can see, हाम्रो अफरको पनि इन्स्ट्रुमेन्टल टेस्ट चाहिँ सक्सेसफुल्ली पास भइसकेको छ। अब चाहिँ हामी म्यानेज केवाइसीतर्फ लागौँ। यो टेस्ट पनि हाम्रो पास भइसक्यो। Now finally हामी एडमिन म्यानेज भेहिकलको इन्स्ट्रुमेन्टल टेस्ट हेरौँ। म्यानेज भेहिकल पनि हाम्रो सक्सेसफुल्ली पास भइसकेको छ। अब चाहिँ हामी युनिट टेस्टिङतिर लागौँ। फर्स्ट अफ अल म चाहिँ अथेन्टिकेसनको चाहिँ म युनिट टेस्ट गर्छु। यसमा चाहिँ हाम्रो लगइन र साइनअपको युनिट टेस्ट हुन्छ। यसको लागि चाहिँ म यता रन अथेन्टिकेसन यो टेस्ट गर्छु। हजुरहरूले देख्न सक्नुहुन्छ, हाम्रो अथेन्टिकेसनको युनिट टेस्ट पनि हाम्रो सक्सेसफुल्ली रन भइसकेको छ। अब चाहिँ हामी केवाइसीको पनि यसै गरी युनिट टेस्ट गरौँ। केवाइसीको पनि हाम्रो युनिट टेस्ट सक्सेसफुल्ली भइसक्यो। अब चाहिँ अफर भ्यू मोडेलको पालो। अफरको पनि हाम्रो युनिट टेस्ट सक्सेसफुल्ली कम्प्लिट भइसकेको छ। फाइनली चाहिँ हामी भेहिकल भ्यू मोडेलको चाहिँ युनिट टेस्ट गरौँ। भेहिकल भ्यू मोडेलको पनि हाम्रो युनिट टेस्ट सक्सेसफुल्ली कम्प्लिट भइसकेको छ। Now I will launch the DriveSafe application and demonstrate its complete functionality. So मैले चाहिँ ड्राइभ सेफ एप चाहिँ ओपन गरिसकेको छु। अब चाहिँ म फायरबेस अथेन्टिकेसनमा अलरेडी नै सेट गरेको एडमिनको आइडी र पासवर्ड इन्टर गरेर चाहिँ लगइन गर्छु। As you can see, login चाहिँ सक्सेसफुल्ली भइसकेको छ। अब चाहिँ एडमिनको फिचरहरू वान बाई वान रन गरेर हेरौँ। फर्स्टमा चाहिँ भेहिकलमा म क्लिक गर्छु। सो यसमा चाहिँ फर्स्टमा चाहिँ हामी भेहिकल एड गरेर हेरौँ। म सबै भेहिकलहरूको डिटेलहरू चाहिँ फिल गरेर चाहिँ एड गर्छु। हाम्रो भेहिकल पनि एड भइसकेको छ, यता तल हेर्न पनि मिल्छ। अब म यसै गरी दुई तिनवटा अरू भेहिकलहरू पनि एड गर्छु। सो मैले चाहिँ दुईवटा अरू भेहिकलहरू पनि एड गरिसकेको छु। हामीसँग चाहिँ प्राइसको बेसिसमा फिल्टर गर्ने फिचर पनि छ। अनि एडमिनले चाहिँ जस्तै अब कारहरू मात्र हेर्न चाह्यो भनेपछि कारहरू हेर्ने, बाइकहरू मात्र हेर्न चाहेपछि बाइकहरू हेर्ने, अनि दुइटै भेहिकल हेर्न चाहेपछि अनि दुइटै भेहिकल पनि हेर्न मिल्ने। एन्ड गाडीहरू खोज्नलाई चाहिँ हामीले सर्च भन्ने फिचर पनि राखेका छौँ। हामीसँग चाहिँ भेहिकलहरू अपडेट गर्ने फिचर पनि छ। सो त्यसको लागि चाहिँ म यता एडिट बटनमा क्लिक गर्छु। यसमा चाहिँ म भेहिकलको नाम चाहिँ चेन्ज गर्छु अनि भेहिकल नम्बर पनि चेन्ज गर्छु अनि मैले प्राइस पनि चेन्ज गरेँ। सो यता हेर्न सक्नुहुन्छ, हाम्रो सबै कुराहरू चेन्ज भइसकेको छ। अनि त्यसै गरी हामीसँग एउटा भेहिकल डिलिट गर्ने फिचर पनि छ। सो मैले यता डिलिट गर्दाखेरि हाम्रो भेहिकल पनि डिलिट भइसकेको छ। अब चाहिँ हामी युजरको एकाउन्ट ओपन गरेर चाहिँ गाडी बुक गर्ने ट्राई गरौँ। त्यसको लागि चाहिँ म सुरुमा लगआउट गर्छु। फर्स्ट अफ अल हामी युजरको एकाउन्ट चाहिँ बनाऊँ। त्यसको लागि चाहिँ म फटाफट सबै कुराहरू फिल गरेर चाहिँ युजरको एकाउन्ट बनाउँछु। अब चाहिँ म त्यही क्रेडेन्सियलहरू युज गरेर चाहिँ युजरको एकाउन्ट लगइन गर्छु। युजर चाहिँ सक्सेसफुली लगइन भइसकेको छ। एडमिनले भर्खरै एड गरेको कार र बाइकहरू पनि यता आइसकेको छ। अनि हामीसँग एउटा सर्च भन्ने फिचर पनि छ, जसमा चाहिँ हामीले ब्रान्डको नामहरू चाहिँ लेखेर गाडीहरू चाहिँ सर्च गर्न सक्छौँ। अनि यता लभमा क्लिक गरेर गाडीहरूलाई चाहिँ फेभरेटमा पनि राख्न सक्छौँ। अब चाहिँ म बाइकमा क्लिक गरेर एउटा बाइक बुक गर्छु। त्यसको लागि चाहिँ म यता बुकमा क्लिक गर्छु। फर्स्ट अफ अल चाहिँ हामीले आफ्नो केवाइसी चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ गाडीहरू बुक गर्नलाई। त्यसको लागि चाहिँ म सुरुमा चाहिँ केवाइसी भेरिफाई गर्छु। केवाइसी चाहिँ हाम्रो सबमिट भइसकेको छ। अब चाहिँ म केवाइसी एक्सेप्ट गर्नलाई चाहिँ एडमिनको एकाउन्ट खोल्छु अनि त्यहाँबाट चाहिँ म केवाइसी एक्सेप्ट गर्छु। सो केवाइसी एक्सेप्ट गर्नलाई चाहिँ म यो केवाइसी भेरिफिकेसन भन्ने फिचरमा जान्छु अनि यसमा गएर चाहिँ हामीले हेर्न सक्छौँ हाम्रो पेन्डिङमा रहेको रिक्वेस्टहरू, एप्रुभ भएको, रिजेक्ट भएको रिक्वेस्टहरू हेर्न सक्छौँ अनि डकुमेन्टहरू पनि हामीले प्रिभ्यू गर्न पायौँ। यता चाहिँ हामीसँग दुईवटा अप्सन रहेको छ, रिजेक्ट गर्ने र एक्सेप्ट गर्ने। रिजेक्ट गर्नु परेमा चाहिँ हामीले केही रिजन दिएर चाहिँ रिजेक्ट गर्नुपर्ने हुन्छ अनि म चाहिँ अब डाइरेक्टली एक्सेप्ट गर्छु। सो हाम्रो केवाइसी चाहिँ एक्सेप्ट भइसकेको छ। अब चाहिँ म फेरि युजरको एकाउन्ट लगइन गर्छु। यता हामीले कम्प्लिट केवाइसीमा गएर हेर्न पनि सक्छौँ हाम्रो केवाइसी चाहिँ सक्सेसफुली एप्रुभड भइसकेको छ। अब चाहिँ म ढिला नगरिकन बाइक बुक गर्छु। त्यसको लागि चाहिँ म यो बाइक भन्ने कार्डमा क्लिक गर्छु अनि बुक। अब यता चाहिँ हामीले बाइकको डिटेल हेर्न सक्छौँ। म चाहिँ यहाँ बुक नाउमा क्लिक गर्छु। अब बुक गर्नलाई चाहिँ हामीले यो बुकिङ फर्म भर्नुपर्ने हुन्छ। म चाहिँ यो फर्म फिलअप गर्छु। Now click book now. अब चाहिँ म यहाँ खल्ती वालेट सिलेक्ट गर्छु। यसमा चाहिँ म खल्तीले प्रोभाइड गरेको आइडी र पासपोर्ट राख्छु। सो पिन चाहिँ हाम्रो 987654। सो हाम्रो पेमेन्ट चाहिँ सक्सेसफुली भइसकेको छ। अब चाहिँ हामीले यहाँ बुकिङमा गएर चाहिँ आफ्नो बुकिङको स्ट्याटस हेर्न सक्छौँ। हाम्रो एक्सेप्ट भयो कि रिजेक्ट भयो कि के छ स्ट्याटस भनेर हामीले हेर्न सक्यौँ। मैले चाहिँ यही प्रोसेस फलो गरेर एउटा अर्को गाडी पनि बुक गरिसकेको छु। अब म बुकिङ एक्सेप्ट गर्नलाई फेरि एडमिनको आइडी लगइन गर्छु। बुकिङ एक्सेप्ट गर्नलाई चाहिँ म यो बुकिङ भन्ने कार्डमा क्लिक गर्छु। यता चाहिँ हामीले हेर्न सक्छौँ हाम्रो बुकिङ रिक्वेस्टहरू चाहिँ आइसकेको छ। सो म चाहिँ एउटा बुकिङलाई चाहिँ एक्सेप्ट गर्छु अनि एउटालाई चाहिँ रिजेक्ट गर्छु। मैले चाहिँ फेरि युजरको एकाउन्ट लगइन गरिसकेको छु। सो यसमा चाहिँ माई बुकिङमा गएर हेरौँ हाम्रो चाहिँ बुकिङ स्ट्याटसहरू चाहिँ के छ। एउटा चाहिँ हाम्रो एक्सेप्ट भइसकेको छ भने अर्को चाहिँ हाम्रो रिजेक्ट भइसकेको छ। यता रिजेक्ट भएको बुकिङमा चाहिँ हामीले यहाँ रिजनमा गएर चाहिँ यसको रिजन पनि हेर्न सक्छौँ किन रिजेक्ट भएको भनेर। एन्ड अनि यो एक्सेप्ट भएको बुकिङको चाहिँ हामीले पिडिएफ डाउनलोड पनि गर्न सक्छौँ। म चाहिँ यसको पिडिएफ डाउनलोड गर्छु। यो चाहिँ हाम्रो भर्खरै डाउनलोड गरेको पिडिएफ। एकचोटि म फेरि त्यही भेहिकल बुक गर्ने ट्राई गर्छु। सो त्यो बुक गर्न खोज्दाखेरि चाहिँ अलरेडी बुक भएर टोस्ट मेसेज देखाउँछ। त्यसै गरी हामीले चाहिँ यहाँ नोटिफिकेसनमा क्लिक गरेर भेहिकलहरू एड भएको नोटिफिकेसन पनि हेर्न सक्छौँ। हामीसँग एडमिनसँग च्याट गर्ने फिचर पनि रहेको छ। सो म चाहिँ यता एडमिनलाई चाहिँ एउटा मेसेज पठाउँछु। हामीसँग चाहिँ एउटा प्रोफाइल अपडेट गर्ने पनि फिचर रहेको छ। सो म चाहिँ मेरो आफ्नो नाम चेन्ज गर्छु। यता देख्न सक्नुहुन्छ मेरो प्रोफाइल चाहिँ अपडेट भइसकेको छ। त्यसै गरी हामीसँग एउटा एपियरेन्स भन्ने फिचर छ, जसको हेल्पबाट चाहिँ हामीले डार्क मोड, लाइट मोड राख्न सक्छौँ। नेक्स्ट रहेको छ हामीसँग पासपोर्ट चेन्ज गर्ने फिचर। अनि म चाहिँ आफ्नो पासपोर्ट चेन्ज गर्छु। मेरो पासपोर्ट चाहिँ सक्सेसफुली चेन्ज भइसकेको छ। अब चाहिँ म यो न्यू पासपोर्ट युज गरेर लगइन गर्ने ट्राई गर्छु। सो न्यू पासपोर्ट युज गर्दा चाहिँ मेरो लगइन सक्सेसफुली भइसकेको छ। अब चाहिँ म फेरि एडमिनको आइडी लगइन गर्छु। अघि मैले जुन युजरको आइडीबाट चाहिँ एडमिनलाई मेसेज गरेको थिएँ त्यो मेसेजको चाहिँ म रिप्लाई गर्छु। नाउ हामीसँग एउटा अर्को फिचर रहेको छ, त्यो चाहिँ हो एडमिनले चाहिँ अफरहरू क्रिएट गर्न मिल्ने। अब चाहिँ हामी फटाफट अफर क्रिएट गरौँ। यता हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अफर सक्सेसफुली क्रिएट भइसकेको छ। Now move on to the User management feature. यसमा चाहिँ हामीले युजरको डिटेलहरू हेर्न सक्छौँ अनि हामीसँग चाहिँ युजरलाई डिलिट गर्ने पर्मिसन पनि रहेको छ। सो म चाहिँ एउटा युजरलाई डिलिट गर्छु। एज you can C, हाम्रो एउटा युजर चाहिँ डिलिट भइसकेको छ। मैले चाहिँ फेरि युजरको आइडी लगइन गरिसकेको छु। अब चाहिँ हेरौँ, अघि क्रिएट गरेको अफर चाहिँ यता भेहिकलहरूमा चाहिँ अप्लाई भयो कि भएन। सो यता हेर्न सक्नुहुन्छ, हाम्रो अफर चाहिँ अप्लाई भइसकेको छ। Now let's move on to the our last feature, which is forget password. यसको लागि चाहिँ म आफ्नो इमेललाई चाहिँ यता इन्टर गरेर चाहिँ रिसेट लिङ्क पठाउँछु। मेरो इमेलमा चाहिँ रिसेट लिङ्क आइसकेको छ। Now I am going to change my password. So मेरो पासपोर्ट चाहिँ सक्सेसफुली चेन्ज भइसकेको छ। अब चाहिँ यो पासपोर्टलाई युज गरेर चाहिँ लगइन गर्ने ट्राई गरौँ। यता हेर्न सक्नुहुन्छ, मैले चाहिँ आफ्नो न्यू पासपोर्टले चाहिँ लगइन गरिसकेको छु। So this was the complete demonstration of DriveSafe. Thank you for watching the video. Bye bye.